सक्थ्यो र म उनको आँखामा चस्मा नलाइकन डाइरेक्टली हेर्नै सक्दिनँ थिएँ। उनको आँखा नसालु थियो, नसालु, नसा लाग्ने किसिमको थियो उनको आँसु। साथीहरू, यो त भयो उनको आँखा, अनि उनको ओठ रसिलो। हजुर हजुर, उनको ओठ यस्तो रसिलो थियो साथीहरू। केसँग दाजु मैले उनको ओठलाई, आज दिउँसो एकदमै गर्मी भएकोले म जुस खानलाई जुस पसलमा गएको थिएँ र मैले त्यहाँ उखुको जुस खाने विचार गरेँ र म यसो बसेर हेरिरहेको छु यहाँ। अनि उखु पसलेले दुईवटा ठुल्ठुलो उखुको घोगा लिएर आएर मेसिनमा बिस्तारै हाल्दै गयो। मेसिनले त्यो उखुलाई पेल्दै गयो र उताबाट यताबाट जति उखु ठेल्दै गयो उताबाट रस शरीर एकदमै जुस्स परेर आयो र त्यो रस चाहिँ झन्डै उनको ओठ जस्तो थियो साथीहरू। ओ my God, उनको त्यो उखुको रस जस्तो त्यो एकदम रसिलो ओठ देख्दाखेरि मलाई साह्रै माया लाग्थ्यो। अनि के थियो भने साथीहरू, अब जस्तो अब क्लासमा हाफ टाइममा चाहिँ छुट्टी हुन्थ्यो होइन, अनि जब घन्टी लाग्थ्यो टाङ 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 टाङ, पाले दाइले घन्टी लगाएपछि म खुर्र गएर उनको क्लासको अगाडि आएर यसरी बस्थेँ। अब सर आउनुभयो ढोकाबाट, हातमा चक र डस्टर लिएर सर जानुभयो। अब उनी आउने बेला भयो र उनको त्यो खुट्टाको चालहरू पनि म सुन्थेँ, यो मान्छे आयो भन्ने मलाई लाग्थ्यो। एकछिन त्यो ढोकामा हेरिरहन्थेँ, अब उनी आउँथिन्, टक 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 टक। हजुर साथीहरू, उनी आउँथिन्, टक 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 टक। उनको चाल पनि गजबको थियो, दायाँ बायाँ दायाँ बायाँ, लचक लचक लचक। Oh my God, she was so beautiful.